नमस्कार, आज हामी गोसाइँकुण्ड आइपुगेका छौँ। गोसाइँकुण्डको यो पवित्र तीर्थस्थल घुम्न पाउँदा साह्रै खुसी लागेको छ। यो समुद्री सतहबाट 4380 मिटरको हाइटमा पर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो धेरै अल्टिच्युडमा भएको हुनाले कतै रुख बिरुवाहरू छैनन्, साना साना बुट्यानहरू झाडीहरू मात्र देखिन्छ। अब हिउँद लागेको हुनाले यो झनै खुइलिन थालेको छ। जब जब बर्खाको सिजन लाग्छ यहाँ हरियाली, चारैतिर हरियालीहरू छाइराखेको हुन्छ भने अब हिउँदमा यहाँ पुरै हिउँ हुन्छ। अझ अधिकांश हिउँदको समयमा यो तालको पानीमा बरफ जमेको हुन्छ। अनि यो तालमा लौरो गाडेर कतिको कडा छ भनेर हामी हिँड्दै तालको बिचबिचमासम्म पनि पुग्न सक्ने अवस्था रहन्छ हिउँदमा भने अहिले यो बर्खाको बेलामा चाहिँ यो एकदमै कञ्चन देखिएको छ। यहाँहरूले देख्नुहुन्छ यो निलो पानीको छाल पुरै तरङ्गित भएर हावाको तरङ्ग सँगसँगै तरङ्गित भएर बगे जस्तो देखिन्छ। यही तालको यो पवित्र सुन्दर हावामा हाम्रो मनै कता कता खुसी भइरहेको अवस्था छ। अब यसमा नुहाएर नुहाइयो भने यो एकदम पवित्र भइन्छ भन्ने जनविश्वास छ। अब यसबाट निस्किएको नदी नै त्रिशुली नदी हो। किन यो त्रिशुली नदी भनियो, यो गोसाइँकुण्ड किन पवित्र छ भन्ने कुराहरू धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार भगवान शिवले जब समुद्र मन्थन गर्दाखेरि निस्किएको विषलाई चाहिँ अब निलिदिनु भयो, रक्षाको निम्तिमा खानुभयो। खाइसकेपछि अब त्यसलाई निलेर गरियो भने पनि त्यो दिशाबाट गएर संसार ध्वस्त बनाउने र उकेलिदियो भने पनि त्यसले संसार ध्वस्त बनाउने भएको हुनाले त्यसलाई घाँटीमै दबाउनु भयो र त्यो पीडा सहन नसकेर सारा हिमालयका कुण्ड कुण्ड हिमालय हिउँको चिसो ठाउँहरूमा घुम्नुभयो।
अब त सेलायो होला है हात त, अब त सेलायो होला।
अब त्यो घुम्ने क्रममा यहाँ आइसकेपछि
लौ त्यो मुख पानीले मुख धोला। पछि ठिकै छ।
त्रिशूलले हानेर शिवले चाहिँ पानीका धारा निकाल्नुभयो। यो चिसो पानी घाँटीमा राखेर बसेको कारणले उहाँलाई डाहा पीडा चाहिँ कम भएको अनुभूति भयो र यस अर्थले गर्दा नि यो गोसाइँकुण्डको ज्यादै महत्त्व छ। र यही त्रिशूलले हानेर निकालिएको पानी भएको कारणले यसबाट निस्किएको नदीलाई त्रिशुली भनिएको छ र यो त्रिशुलीको शिर मानिन्छ यसलाई। हुन त चाइनातिरबाट आएको चाहिँ भोटबाट आएको भोटेकोशीहरू धेरै ठुला छन्, तैपनि यसलाई चाहिँ त्रिशुलीको शिर मानेर मानिएको छ। यस अर्थले गर्दा यो एउटा पवित्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। यहाँ होटलहरू चलेका छन्, थुप्रै मान्छेहरू, अझ विशेष गरी जनै पूर्णिमाको दिनमा यहाँ ठुलो मेला लाग्छ। यहाँ धेरै मान्छेहरू नेपाल, भारत लगायतका धेरै ठाउँबाट हिन्दू धर्मावलम्बीहरू, त्यस्तै अन्य मुलुकहरूबाट, युरोप अमेरिका लगायतका मुलुकहरूबाट विभिन्न पर्यटकहरू यसलाई हेर्न, यसको मनोरञ्जनमा चाहिँ आफूलाई भुलाउनको निम्तिमा आउनुहुन्छ। धेरै भिड हुन्छ त्यति बेला, ठुलो जात्रा लागेको हुन्छ। यो गोसाइँकुण्ड को चाहिँ महत्त्व ज्यादै नै भएको कुराहरू यहाँहरूलाई पनि महसुस हुन्छ। हस् त।
घर लानलाई जल भर्दै हुनुहुन्छ।